यो मेरो तरुलको सानो बिरुवा छ र आज हेर्दाखेरि यो तरुलमा चाहिँ यो सानो साना यो लाही किरा देखा परेको छ। लाही किरा, यो सानो सानो लाही किराहरू चाहिँ यसरी बढ्दै बढ्दै गयो भने यसले सम्पूर्ण प्लान्टलाई नै यी लाही किरा छ ध्वस्त पार्छ। यसको उपचार भनेको साबुन पानीले यो प्लान्टलाई नुहाइदिने हो। यहाँ हेर्नुहोस् त, हेर्नुहोस् ल, लाही किरा हो। अब यसलाई यतिखेर खत्तम गरिएन भने यसले सम्पूर्ण प्राय प्लान्टलाई खत्तम बनाउँछ। यसलाई म आज साबुन पानीले नुहाइदिन्छु। चाहिँ 2 लिटरको भाँडा हो। यसमा चाहिँ 10 ml जति भाँडा माझ्ने साबुन अथवा लुगा धुने साबुन। नुहाउने साबुन अलिकति सफ्ट हुन्छ कम्पेरिटिभली, अलिक कडा हुँदैन। भाँडा माझ्ने साबुन र लुगा धुने साबुन सरफ पनि भन्छ नेपालतिर, त्यो अलिक कडा हुन्छ। 10 ml जति अथवा चाहिँ धुलो छ भने 2 चम्चा जति राखेर पानीमा राखेर चाहिँ झोल बनाउने र यसलाई प्लान्टलाई पुरै नुहाइदिने, प्लान्टलाई पुरै साबुन पानीले प्लान्टलाई नुहाइदिने। यसरी पुरै साबुन पानीले प्लान्टलाई सावर दिने भन्छ, यसलाई नुहाइदिने। यो साबुन पानी हो चाहिँ नुहाइदिने। विशेष गरेर जुन मुन्टा छ यो मुन्टाहरूमा चाहिँ साबुन पानी राखेर यसरी नुहाइदिने। यसलाई 2 देखि 3 मिनट यसरी नै राख्यो। भित्रभित्र मुन्टाहरूमा कमलो कमलो एरियामा हेर्नुहोस्, कमलो कमलो एरियामा यसरी लाई लाग्छ हैन। यसरी लाईलाई चाहिँ साबुनले पखाल्ने गरी नै पखाल्ने। अब यसलाई 2 देखि 3 मिनट 4 मिनट राखिसकेपछि अब यसलाई पानीले चाहिँ र फेरि यसलाई पानीले नुहाइदिनु पर्छ। फेरि साबुन पुरै पखाल्ने गरी, साबुनलाई पानी पुरै पखाल्ने गरी, यसरी साबुन पुरै जाने गरी प्लान्टलाई नुहाइदियो भने अरू पनि किराहरू पखालिन्छन्, अरू पनि किराको अन्डाहरू छ भने पनि पखालिन्छ र चाहिँ लाही किरा पनि मरेर जान्छ। यसरी साबुन पानीले नुहाइदिइसकेपछि यसको सबैभन्दा राम्रो अर्को फाइदा के हुन्छ भने जुन साबुन पानी पखालिएर यसको जुन जरामा जान्छ त्यो जरामा भएको खुम्रे किराहरू अरू किराहरू पनि मर्छ साबुन पानीले। त्यसैले चाहिँ यो चाहिँ ले राम्रो दोहोरो काम गरिरहेको हुन्छ है। अब अहिले साबुन पानी लगाएपछि अलिकति ओइला जस्तो देखिन्छ यो, त्यस्तो पिर मान्नु पर्दैन, किनभने यो साबुनले पनि यो पातमाथिको चाहिँ ओइलहरू हुन्छ नि, कुनै इसेन्सियल ओइलहरू होला, तिनीहरूलाई पखालेको होला सायद साबुन पानीले, त्यसो भएर अलिकति फुस्रो देखिन्छ, तर यो बिस्तारै रिकभर हुन्छ। अब चाहिँ अहिले जस्तो योमा चाहिँ लाही किरा छैन र भए पनि लाही किरा मरिसकेको छ।